जय मसीह, नमस्कार, ख्रिस्ट अभिवादन दर्शकवृन्द, म पास्टर सङ्गम केसी कार्यक्रम आशाको बाणीको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विश्वास गर्छु तपाईँ सन्चै हुनुहुन्छ, राम्रै हुनुहुन्छ, तपाईँको आफ्नो जीवनचर्या जीवन तपाईँ चलाइरहनु भएको छ। शरीरमा भएपछि, संसारमा भएपछि, एउटा जीवित मानिस भएपछि आफ्नो जीवन त चलाउनु नै पर्दछ। तपाईँले आफ्नो जीवनको गाडी दौडाइरहनु भएको छ, म विश्वास गर्दछु। तपाईँको जीवनमा कहिलेकाहीँ निराशको कुराहरू आउन सक्छ, तपाईँको हृदय हतोत्साहित हुन सक्छ। म किन बिरामी भएँ, मलाई किन यस्तो भयो, मेरो लागि बाटो के होला, उपाय के होला, कहाँ जाने होला, कसो गर्ने होला जस्तो पनि लाग्न सक्छ। कतिचोटि क्रिस्चियनहरू नै, प्रभुलाई चिनेका मानिसहरूको बिचमा नै, चर्चमा जाने सदस्यहरू, पानीको बप्तिस्मा लिएका र प्रभु भोजको सेवामा सहभागी भएका मण्डलीका स्थानीय सदस्यहरूमा नै यो समस्या छ। के गर्ने होला, कसरी गर्ने होला, मेरो प्रार्थना किन सुनवाई भएन होला, मलाई किन यस्तो रोग बिमार लाग्यो होला, म के गर्ने होला, ओहो मलाई त यस्तो नहुन पर्ने थियो भन्ने विचारहरू आउने गर्दछ। म तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा बताउन चाहन्छु। परमेश्वरको जीवित वचन तपाईँसँग छ। तपाईँ आफ्नो लागि धेरै समय निकाल्नुहुन्छ। तपाईँ मोबाइलमा व्यस्त हुनुहुन्छ, तपाईँ टिकटकमा, फेसबुकमा, युट्युबमा अथवा विभिन्न सामाजिक सञ्जालमा तपाईँ व्यस्त हुनुहुन्छ। कतिजनाहरू दोहोरी हेर्नुहुन्छ होला, कतिजनाहरू अब गीत सुन्नुहुन्छ होला, कतिजनाहरू के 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 युट्युबहरूमा सर्च गर्नुहुन्छ होला, कतिजनाहरू खाना कसरी पकाउने त्यो रेसिपी हेर्नुहुन्छ होला, कतिजनाहरू चाहिँ अब गुगलमा सर्च गरेर कहाँ के कस्तो भइराखेको छ। इन्टरनेट एउटा यस्तो सहज विषय बनेको छ। यो सामाजिक सञ्जालमा यति धेरै कुराहरू आएका छन्, तर तपाईँलाई परमेश्वरले ज्ञान अनि बुद्धि पनि दिनुभएको छ। कुन कुरा हेर्ने, कुन कुरा नहेर्ने, कुन कुरालाई फलो गर्ने, कुन कुरालाई नगर्ने, कुन कुराको लागि समय दिने, कुन कुराको लागि समय नदिने। तपाईँ आफू चाहिँ दिनभरि दिनभरि जस्तो, बिहानभरि जस्तो मोबाइलमा व्यस्त हुनुहुन्छ अनि तपाईँ छोराछोरीलाई गाली गर्नुहुन्छ, कति मोबाइल हेरेको, कति मोबाइल हेरेको, कति गेम खेलेको, कति कस्तो गरेको। छोराछोरीलाई गाली गर्नु पूर्व तपाईँ आफूले पनि कतिवटा लिमिटेसनमा, अङ्ग्रेजीमा लिमिटमा हेर्नुहोस्, समाचारहरू हेर्नुहोस्, तपाईँ अपडेट हुनुपर्छ, तर 24 घन्टा त्यसमा बिजी व्यस्त नहुनुहोस्। त्योभन्दा म आज तपाईँलाई प्रश्न गर्छु, यसो भन्दै गर्दा मैले बाइबल पढेँ तपाईँले पढ्नु भएन भन्न खोजेको होइन। उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म तपाईँले कति समय कतिचोटि पढ्नुभयो? म आज तपाईँलाई सार्वजनिक रूपमा आशाको बाणी मार्फत प्रश्न गर्छु। उत्पत्तिको पुस्तक पुरानो करार बाइबलमा 66वटा पुस्तकहरू छन् है। पुरानो नियममा 36वटा, पुरानो नियममा 39वटा, सरी 39वटा, नयाँ नियममा 27वटा, जम्मा 66वटा पुस्तकहरू छन्। त्यो 66वटा पुस्तक उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म तपाईँले कतिचोटि पढ्नुभयो? यानि कि पुरै बाइबल उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म कतिचोटि पढ्नुभयो? तर मेरो सन्दर्भमा भन्नुहुन्छ भने मैले यो घमण्ड गरेको होइन। I am not boasting myself, I am not going to proud myself, not boasting myself. म भन्न चाहन्छु, मेरो बारेमा भन्नुहुन्छ भने म अहिले उमेरले 56 वर्ष भएँ। 56 वर्षको उमेरमा म हिँडिरहेको छु। अब 57 वर्ष लाग्छु अक्टोबर 17मा। अर्को मेरी 3.5-4 वर्ष बाँचे भने म 60 वर्षको हुन्छु। र मैले आफ्नो जीवनमा निरन्तर बाइबल अध्ययन गर्दै गर्दाखेरि म तपाईँलाई आज भन्न चाहन्छु दर्शकवृन्द, म 28औँचोटि बाइबल पढ्दैछु, उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म 28औँचोटि म बाइबल पढ्दैछु। किनभने परमेश्वरको वचन हामीले पढ्नुपर्छ, परमेश्वरको वचन हामीले अध्ययन गर्नुपर्छ, परमेश्वरको वचनमा समय हामीले लगाउनुपर्छ। तपाईँ र म परमेश्वरको वचन पढ्दै पढ्दैनौँ, परमेश्वरको वचनमा समय दिँदै दिँदैनौँ। परमेश्वरले जुन आशिषहरू आफ्नो वचनमा राख्नुभएको छ, प्रतिज्ञाहरू राख्नुभएको छ, परमेश्वर योद्धा भएर इस्राएलीहरूको बिचमा लडाकुको एउटा योद्धा भएर लडिदिनु भएको छ। कस्तो कस्तो सङ्कष्ट अनि विपदमा पनि इस्राएलीहरूलाई सहायता परमेश्वरले गर्नुभएको छ। नयाँ नियममा हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्ट संसारमा आएपछि उहाँले कस्तो परमेश्वरको राज्यको बारेमा सिकाउनुहुन्छ, दृष्टान्तहरूमा, उपमाहरूमा कस्तो कस्तो कुराहरू परमेश्वरको वचनबाट उहाँले सिकाउनुहुन्छ। अनि उहाँका चेलाहरूको जीवनबाट हामी हेर्न सक्छौँ। पत्रुस उहाँको चेलाले लेखेको पत्र छ, यूहन्ना उहाँको चेलाले लेखेको पत्र छ, सुसमाचार सुनाउने यूहन्ना, अनि हेर्न सक्छौँ। येशू ख्रीष्टको भाइ याकुबले पनि एउटा पत्र लेख्नु भएको छ, हामी हेर्न सक्छौँ। त्यो वचनहरू पढ्दाखेरि हाम्रो हृदयमा अनगिन्ती आशिष र शान्ति परमेश्वरले दिनुहुन्छ। अनि हामी कोही वचन पढ्दैनौँ, परमेश्वरको वचन हामी पढ्दैनौँ, हामी एकदमै व्यस्त, काम, व्यापार, व्यवसाय, घर, परिवार, हामी एकदम आफ्नो लागि समय दिन्छौँ। मैले गर्नुपर्छ, यो मेरो काम हो, यो मेरो जिम्मेवारी हो। हो, तपाईँको काम हो, तपाईँको जिम्मेवारी हो, तपाईँ त्यसको लागि नै तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँको रेस्पोन्सिबिलिटी छ। तर जब तपाईँले प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभयो, आफ्नो जीवनको मालिक र प्रभु भनेर स्वीकार गर्नुभयो, अनि त्यही प्रभुको वचन चाहिँ तपाईँ कतिको पढ्नुहुन्छ, कतिको पढ्नुहुन्छ? कि कतिजना विश्वास त म देख्छु शनिबार चर्च जाँदा मात्रै बाइबल खोल्ने विश्वासी पनि मैले देखेको छु। कस्तो दुःख लाग्दो कुरा। कतिजना अगुवाहरू पनि म देख्छु, मैले कुरा काटेको होइन, उनीहरूको अफिसमा बाइबल टेबलमै हुन्छ, तर त्यो बाइबल घरमा हुँदैन होला। उनीहरूको घरमा अर्को बाइबल होला, उनीहरू पढ्छन् होला, मैले देख्दिनँ, म अरू कसैलाई आरोप लाउँदिनँ। तर कतिजनाको देख्दाखेरि परमेश्वरको वचन उनीहरूको टेबलमा हुन्छ, बन्द हुन्छ, त्यो वचन पढिँदैन। परमेश्वरको वचन पढ्नको निम्ति, मनन गर्नको निम्ति, अध्ययन गर्नको निम्ति परमेश्वरले तपाईँ र मेरो लागि दिनुभएको हो। अनि त्यो वचनले मानिसको जीवनमा उत्साह ल्याउँदछ, त्यो वचनले मानिसको जीवनमा चङ्गाई र आरोग्यता पनि ल्याउँछ। यदि बिरामी मानिसहरू छन्, यदि अशक्त मानिसहरू छन्, यदि डाक्टरले दबाई पानी गरेर पनि निको भएको छैन, उनीहरू आशा हराएका मानिसहरू छन् भने परमेश्वर अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ। कहिलेकाहीँ तपाईँले वचन बोल्नुहोस्, वचनलाई दाबी गर्नुहोस्, अनि त्यो बिरामी मानिस, त्यो अशक्त मानिसलाई प्रार्थना गर्नुहोस् त त्यो मान्छे निको हुँदछ। सत्य कुरा हो। कतिवटा कुरा घटना मेरो जीवनमा भएको छ। मलाई मानिसले आफ्नो वरदान चिन्न पर्छ, मानिसले आफ्नो वरदान जान्न पर्छ। परमेश्वरले मलाई तीनवटा वरदान दिनुभएको छ। म आज तपाईँलाई सार्वजनिक रूपमा आशाको बाणी मार्फत भन्न चाहन्छु। परमेश्वरले मलाई तीनवटा वरदान दिनुभएको छ। म आफ्नो वरदान चिन्दछु। एउटा कुरा, म मान्छेलाई काउन्सलिङ दिन सक्छु, सल्लाह दिन सक्छु, सान्त्वना दिन सक्छु, त्यो मेरो एउटा गिफ्ट हो। मानिसलाई म उत्साह दिन सक्छु। दोस्रो कुरा म तपाईँलाई भन्छु, म परमेश्वरको वचनबाट मानिसलाई सिकाउन सक्छु। त्यो वरदान प्रभुले मलाई दिनुभएको छ। परमेश्वरको वचनबाट म सिकाउन सक्छु, त्यो मेरो वरदान हो। अनि तेस्रो कुरा आज म तपाईँलाई भन्छु, मैले पहिला त मलाई यो कुरा थाहा थिएन। जब मैले यो कुरा धेरै वर्ष अगाडि कोरियामा पढ्न जाँदाखेरि, टिएचएम पढ्न जाँदाखेरि मैले त्यो महसुस मलाई भयो। जब म रोगी बिमारीको निम्ति प्रार्थना गर्छु, प्रभुले मैले प्रार्थना गर्दाखेरि प्रभुले निको बनाउनुहुन्छ। त्यसले मलाई घमण्ड ल्याउँदैन, मैले होइन, तर म भित्र भएको परमेश्वरले जब म येशू ख्रीष्टको नाउँमा, त्रिएक परमेश्वरको नाउँमा प्रार्थना गर्छु, मानिसहरू निको भएको मैले देखेको छु। अनि यो तिनवटा वरदान चाहिँ प्रभुले मलाई दिनुभएको छ। अनि कहिलेकाहीँ हामी समस्यामा, हामी दुविधामा, हामी अलमल्ल परेको चाहिँ के हो भन्दाखेरि, मेरो कलिङ के हो, मेरो वरदान के हो, मेरो बोलावट के हो, म के कुराको लागि बनिएको हुँ, परमेश्वरले मलाई के कुराको निम्ति सेवामा राख्नु भएको छ। अनि हामीलाई थाहै छैन हामी केमा बसिरहेका छौँ, हाम्रो बोलावट के हो, हाम्रो योग्यता के हो, हाम्रो एबिलिटी के हो, हामी के को लागि उभिएका छौँ, हामीलाई नै अनभिज्ञ, हामी नै जान्दैनौँ। अनि हामी आफैलाई थाहा नभएपछि हामीले डोर्याउने मानिसहरू पनि त्यस्तै हुन्छ। अनि बाइबलले भन्दछ, अन्धाले अन्डालाई डोर्यायो भने दुवैजना खाडलमा पर्छ भनेर। कहिलेकाहीँ तपाईँ र मैले परमेश्वरको वचन अध्ययन नगर्दाखेरि, कहिलेकाहीँ तपाईँ र म परमेश्वरको वचनबाट भएर नजाँदाखेरि, कहिलेकाहीँ तपाईँ र म परमेश्वरको वचनको सत्यताको त्यो गहिराइमा नपुग्दाखेरि, परमेश्वरको वचनप्रतिको विश्वासमा नजाँदाखेरि हामीले मानिसलाई अँध्यारोमा धकेलिरहेका हुन्छौँ, अन्धकारतर्फ धकेलिरहेको। हामी अगुवाहरू हो, हामी परमेश्वरको दासहरू हो, तर हामी आफैमा परमेश्वरको वचनको विश्वास छैन। परमेश्वरले काम गर्न सक्नुहुन्छ भन्ने त्यो जिकिर, त्यो सत्यता, त्यो भनौँ त्यो सामर्थ्य हामीमा छैन भनेदेखि हामीले अरूलाई पनि त्यस्तै बनाएर छौँ। बाइबलमै हेर्नुहोस्, म आज बाइबल धर्मशास्त्रबाट पढ्न चाहन्छु र मैले आज वचनको शीर्षक बनाएको छु, धार्मिक मानिसको प्रार्थना शक्तिशाली हुन्छ। धार्मिक मानिसको प्रार्थना शक्तिशाली हुन्छ। याकुबको पत्र 5 अध्यायको केही पदहरू म तपाईँको अगाडि पढ्न चाहन्छु। यसरी लेखिएको छ, याकुबको पत्र 5 अध्यायको 13 देखि तल, के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एकले अर्कासँग आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटा अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। आमेन। यो परमेश्वरको वचन हो। कष्ट भोगेका मानिसहरूले प्रार्थना गर्न पर्यो। आनन्दित भएका मानिसहरूले प्रशंसाको भजन गाउन पर्यो। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर तिनीहरूको निम्ति प्रार्थना गरून्। 15मा याकुबले भन्नुहुन्छ, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ, प्रभुले त्यसलाई निको पार्नुहुन्छ। यदि त्यसले पाप गरेको छ भने पनि त्यसलाई क्षमा हुनेछ। तिमीहरू एकअर्कासँग, एकले अर्कासँग आफ्नो पाप स्वीकार गर। तिमीहरू निको हुनको लागि एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। प्रार्थना गर्ने व्यक्तिलाई चाहिँ परमेश्वरले काम गर्नुहुन्छ भन्ने विश्वास पनि आउनुपर्छ। म प्रार्थना गर्न जान्छु, त्यो निको हुन्छ कि हुँदैन, त्यसलाई राम्रो हुन्छ कि हुँदैन, मैले प्रार्थना गरेर त्यो खुसी हुन्छ कि हुँदैन, मैले प्रार्थना गर्दाखेरि त्यसको घरमा शान्ति हुन्छ कि हुँदैन, मैले प्रार्थना गरेको त्यसलाई मन पर्छ कि पर्दैन, यस्ता खालका विचारहरू लिएर हामी जान्छौँ नि, तब हाम्रो प्रार्थना प्रभावशाली हुँदैन। तर जब म विश्वासमा जान्छु, म येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको सन्देशवाहक, येशू ख्रीष्टको चेला, म येशू ख्रीष्ट प्रभुको चेला हुँ, म उहाँको नाउँमा म जान्छु, त्यो निको हुनपर्छ, त्यसले चङ्गाई पाउनुपर्छ, त्यसले आरोग्यता पाउनुपर्छ, त्यो जाति हुनपर्छ, किनभने मलाई प्रभुले पठाउँदै हुनुहुन्छ भन्ने विश्वासमा जब हामी जान्छौँ नि, मान्छे निको हुन्छ। मैले भने, प्रार्थना गर्ने व्यक्ति मै पनि त्यो विश्वास आउन जरुरी छ। कतिचोटि मण्डलीमा विश्वासीले भन्छन् अथवा कति मान्छेले भन्छन् फोनमा, म्यासेजमा, हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, हाम्रो लागि। हामी हुन्छ हुन्छ भनेर मुन्टो बटार्छौँ, टाउको हल्लाउँछौँ, तर आफ्नो काम व्यस्तताले गर्दा उनीहरूले भनेको कुरा सुन्दैनौँ, बिर्सन्छौँ, प्रार्थना गर्न बिर्सन्छौँ। कतिचोटि उनीहरूले हामीलाई भन्छन्, तपाईँले प्रार्थना गरेर हामी निको भयौँ भन्छन्। हामीले प्रार्थनै गरेका थिएनौँ, तर उनीहरूले अरूलाई पनि भनेका थिए होला, उनीहरू आफै प्रार्थनामा विश्वास गरेर निको भए। अनि उनीहरूले के भन्छन्, धन्यवाद दिएर, धन्यवाद तपाईँले प्रार्थना गर्नुभयो र म निको भएँ। हेर्नुहोस् प्रिय दर्शकवृन्द, मैले तपाईँलाई भने, तपाईँले प्रार्थना गर्न पूर्व प्रभुसँग भन्नुपर्छ, प्रभु म प्रार्थना गर्दैछु, म वचन पढ्दैछु, जब म तपाईँको वचनको घोषणा गर्छु, तपाईँको वचनको शक्ति र सामर्थ्य मानिसहरूको बिचमा प्रकट गर्छु, मैले तपाईँको वचन बोल्दै गर्दा मेरो बोलीमा, मेरो आवाजमा हे प्रभु त्यो मान्छे निको हुनपर्छ। तपाईँको वचन सत्य छ, शक्तिशाली छ, ताकि तपाईँको वचनलाई दाबी गरेर म दुष्ट आत्माले गाँजेको व्यक्तिलाई अथवा रोग बिमारले ग्रस्त भएको व्यक्तिलाई, दबाई पानीले पनि निको नभएको व्यक्तिलाई, जब म तपाईँ येशू ख्रीष्ट जीवनका प्रभु हुनुहुन्छ, मालिक हुनुहुन्छ, मृत्युबाट बौरी उठेर जीवनमा प्रवेश गर्नुभएको अनन्त जीवन दिनुहुने परमेश्वरका पुत्र हुनुहुन्छ, जब म तपाईँको नाउँमा प्रार्थना गर्छु, हे परमेश्वर त्यो व्यक्ति निको हुनपर्छ भनेर जब तपाईँ दाबी गर्नुहुन्छ नि, त्यो व्यक्ति निको हुन्छ। किनभने वचनमा लेखिएको छ, धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन। दर्शकवृन्द, म तपाईँलाई एउटा कुरा भन्छु। मेरो मण्डलीमा, म जुन मण्डलीमा सेवा गर्छु, एकजना आमा हुनुहुन्छ। उहाँ हाम्रो मण्डलीको होइन, उहाँको मण्डली चाहिँ बाँसबारीमा छ। अनि उहाँको छोरी ज्वाइँ हाम्रो बाइबल स्कुलमा काम गर्नुहुन्छ। अनि त्यो बहिनीको नाम शान्ता, शान्ता महर्जन, शान्ताको आमा हुनुहुन्छ। दिलीप महर्जन हाम्रो बाइबल कलेजको रजिस्ट्रार हुनुहुन्छ, उहाँको सासु आमा। कहिलेकाहीँ आफ्नो छोरी ज्वाइँकोमा बस्न आउनुहुन्छ अनि बस्दै गर्दाखेरि हाम्रो चर्चमा आउनुहुन्छ। अनि उहाँले सुरुमै सङ्गति हुनुभन्दा अगाडि नै मलाई प्रार्थनाको आग्रह गर्नुहुन्छ, म प्रार्थना गरिदिन्छु। अनि वचन सुन्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ, उहाँले पटक पटक भन्नुभएको छ, मैले एकपटक मात्रै भन्नु, धेरैचोटि उहाँले भन्नुभयो, पास्टर बा म यस्तो टाउको दुखेको, म यस्तो जिउ दुखेको, म यस्तो गाह्रो थियो, मलाई यस्तो गाह्रो हुन्छ, तर जब म तपाईँले प्रार्थना गर्नुहुन्छ, जब तपाईँको वचन सुन्छु म आफू निको भएको महसुस गर्छु। धेरै धन्यवाद पास्टर बा। आज म छोरीलाई, ज्वाइँलाई, नातिनीलाई भेट्न आउँदा तपाईँसँग तपाईँहरूको मण्डलीमा सेवा गर्न पाउँदा म खुसी छु। कस्तो आनन्द लाग्छ। अर्को एकजना आमा हुनुहुन्छ मनमाया सुनवार, 3वटा बस फेरेर आशा चर्च आउनुहुन्छ। टोखा ग्रान्डी हस्पिटलको छेउमा बस्नुहुन्छ हाम्रो आमा, आशा चर्चको पुरानो विश्वासी। अनि उहाँलाई, आमा तपाईँलाई कस्तो छ? ठिकै छ। कस्तो हुनुहुन्छ? ठिकै छ। यद्यपि उहाँ मुटुको बिरामी हुनुहुन्छ, धेरै समस्या छ उहाँको जीवनमा, तर पनि उहाँले कहिल्यै पनि मलाई गाह्रो भयो, दुःख भयो भन्नुहुन्न। जब म उहाँ बिमारी भएको थाहा पाएपछि म र गुरुआमा हामी गएर प्रार्थना गर्छौँ, घरमै गएर प्रार्थना गर्छौँ। एक दिन मण्डली आउनु भएन भने पनि हामी भिजिटिङ गर्छौँ, किनभने हाम्रो मण्डलीको पुरानो सदस्य आमा हुनुहुन्छ। गाह्रो नातिनीलाई राखेर नातिनी पढाइरहनु भएको छ, उहाँको आर्थिक अवस्था त्यति राम्रो छैन, गाह्रो छ। कतिचोटि हामी व्यक्तिगत रूपमा मण्डलीबाट हामी सपोर्ट गर्छौँ उहाँलाई। त्यो आमा 3वटा बस फेरेर चर्च आउनुहुन्छ, तर कहिलेकाहीँ चर्च वरिपरि भएका मान्छेहरू चर्च आउँदैनन्। नजिकै भैँसीपाटी वरि एरियामा, पुल्चोक एरिया, जाउलाखेल वरिपरि भएका मान्छे चर्च आउँदैनन्, विभिन्न बहाना बनाउँछन्। तर त्यो आमा 3वटा बस फेरेर मण्डली आउनुहुन्छ। अनि त्यो आमाको विश्वास, आमा तपाईँलाई कस्तो छ? गुरुबा तपाईँले गएको हप्ता प्रार्थना गरिदिनु भयो, म निको भएँ। तपाईँको प्रार्थनाको खाँचो छ मलाई, दबाई पानीले निको नभएको म तपाईँको प्रार्थनाले निको हुन्छु, आमाले भन्नुहुन्छ। त्यो सुन्दा कस्तो उत्साह जागेर आउँछ। म तपाईँलाई यो कुरा भनिरहेको छु प्रिय दर्शकवृन्द, प्रार्थनामा शक्ति छ, प्रार्थनामा चङ्गाई छ। विचार गर्नुहोस्, तीन तीनवटा बस फेरेर आउनु आमाको काम छैन। भाडाको त्यो बेग्लै कुरा, थकान हुन्छ तीन तीनवटा बस चढेर आउँदाखेरि। तर पनि मण्डली आउनुहुन्छ 9 बजे, 9:15 बजे उहाँ मण्डली आइपुग्नुहुन्छ। अनि त्यो आमाको मण्डलीप्रतिको प्रेम, परमेश्वरप्रतिको सङ्गतिको चाह, विश्राम दिन अथवा सबातको दिन परमेश्वरलाई दिने सङ्गतिको समय उहाँले त्यो महत्त्व जान्नु, पढे लेखेको हुनुहुन्न। त दुःख लाग्छ, पढे लेखेका मानिसहरू वरिपरि भए कति मानिसहरू मण्डली आउन मन पराउँदैनन्, आउँदैनन्। गएको हप्ता पनि गएको थियो, कति जानु धेरै, जहिले पनि त्यही पास्टर वचन बोल्छ भन्नेहरूको कमी पनि छैन, छन्। तर आज म त्यो आमाको जीवनबाट प्रभावित छु। टाढाबाट आउनुहुन्छ, वचन सुन्नुहुन्छ, जाने बेलामा जयमसी गरेर जानुहुन्छ। अनि सोध्यो, म निको भएको छु, मैले चङ्गाई पाएको छु। म तपाईँलाई आज एउटा कुरा भन्छु, परमेश्वरको वेदीमा गरिएका प्रार्थनाहरू, परमेश्वरको भवनमा गरिएका प्रार्थनाहरू, प्रभुले भन्नुहुन्छ नि, मेरो घर प्रार्थनाको घर कहलाइनेछ। अनि अर्को शब्दमा भन्दा, तर तिमीहरूले यसलाई डाँकुहरूको ओडार बनाएछौ। परमेश्वरको मन्दिर हामीले प्रार्थनाको घर बनाइराखेका छौँ या डाँकुहरूको ओडार बनाएका छौँ? डाँकुहरूको ओडार त्यति बेला हुन्छ जब हामी चर्च जाँदैनौँ, जब हामी मण्डली जाँदैनौँ, जब हामी आफ्ना इच्छा, आफ्ना चाहनामा भिजेर आफ्नो इच्छाहरू पुरा गर्नको निम्ति शनिबारको दिन पनि सबातको दिन खोसेर हामी आफ्नै प्रकारले जिउँछौँ नि, परमेश्वरबाट हामी टाढा हुन्छौँ। तर जब हामी प्रार्थनाको घर कहलाउँछौँ भनेदेखि हामी मण्डली जान्छौँ, चर्च जान्छौँ, हामी आराधना सँगै मिलेर गर्छौँ, परमेश्वरको महिमा गर्छौँ। त्यसकारण म फेरि पनि भन्छु, तपाईँ हरेकको हृदय परमेश्वर जान्नुहुन्छ, मेरो हृदय परमेश्वर जान्नुहुन्छ। म कस्तो रीतिले बनिएको छु, म के को लागि सृष्टि भएको हुँ, प्रभु जान्नुहुन्छ। त्यसकारण कोही बिरामी छ भने त्यसले मण्डलीको एल्डरहरूलाई बोलाओस्, ताकि त्यसले तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरोस्। कुनै कुनै प्रार्थना चाहिँ साँच्चीकै उपवास प्रार्थना गर्नुपर्नेछ। दुष्टले गाँजेको कारण, सताएको कारण, एकदमै गढेको कारण हामीले त्यस्तोहरूको लागि तेल राखेर अभिषेक गरेर उपवास गरेर हामीले प्रार्थना गर्नुपर्छ। किन भन्दा यदि परमेश्वरको राज्य छ भने दुष्टको राज्य पनि छ। संसार दुष्टको हातमा छ, दुष्टले चलाइराखेको छ। त्यसकारण त्यसको विरुद्धमा हामीले प्रार्थना गर्नुपर्छ। फेरि वचनबाट म भन्न चाहन्छु, आज हामीले सिक्नुपर्ने कुरा प्रिय दर्शकवृन्द, तपाईँको प्रार्थना प्रभावशाली हुन्छ यदि तपाईँ प्रार्थनामा विश्वास गर्नुहुन्छ। मैले प्रार्थना गरेँ भने त्यो व्यक्ति निको हुन्छ, मैले प्रार्थना गरेँ भने परमेश्वरले उसको जीवनमा काम गर्नुहुन्छ, मैले प्रार्थना गरेँ भने परमेश्वरले उद्धार चङ्गाई ल्याउनुहुन्छ भन्ने त्यो विश्वासमा हामीले प्रार्थना गऱ्यौँ भने मण्डलीमा, परिवारमा आशिष हुन्छ। हेर्नुहोस् त, सबैजना सँगै मिलेर मण्डली जाँदा प्रभुको आराधना प्रशंसा गर्दा कति आनन्द हुन्छ। तपाईँ जाने, म नजाने, ऊ जाने, अर्को नजाने। किन चर्च नगएको? मेरो काम थियो। किन चर्च नगएको? म यस्तो थिएँ। किन काम थियो यस्तो? कतिचोटि हामी बहाना बनाउँछौँ। म तपाईँलाई आज स्पष्ट भन्छु, तपाईँ दर्शकवृन्द, तपाईँले आफ्नो मान्छेलाई ढाँट्न सक्नुहुन्छ होला, तपाईँले मलाई पनि ढाँट्न सक्नुहुन्छ होला, तर म तपाईँलाई एउटा कुरा भन्छु आज क्यामेरा मार्फत, स्वर्गमा यस्तो एउटा परमेश्वर हुनुहुन्छ जसले सबै कुरा देख्नुहुन्छ। तपाईँको र मेरो हृदय बनाउने परमेश्वर, तपाईँको र मेरो हृदय बनाउने, तपाईँ र मलाई आफ्नै प्रतिरूपमा बनाउने परमेश्वर, उहाँलाई सबै थाहा छ। मान्छेलाई म ढाँटौँला, तर परमेश्वरलाई कसरी म ढाँट्नु? त्यसकारण प्रार्थनामा जिउनुहोस्, वचनमा जिउनुहोस्, किनभने तपाईँ धार्मिक मानिस हुनुहुन्छ र तपाईँको प्रार्थना प्रभावशाली र शक्तिशाली हुन्छ। तपाईँको जीवनबाट अरू मानिसले आशिष पाउनुपर्छ, तपाईँको जीवनबाट प्रभु येशू उचालिनुपर्छ। आजको वचनमा प्रशस्त आशिष मिलेको होस्। हस्त दर्शकवृन्द, समयले बिदा मागेको छ। प्राविधिक मित्र दिपेन्द्र भाइ अभि र म पास्टर सङ्गम केसी तपाईँबाट बिदा हुन चाहन्छ। अर्को हप्ता शुक्रबार 6:30 बजे फेरि पुनः भेट्ने बाचाका साथ आजलाई आज्ञा चाहन्छौँ। जय मसीह, नमस्कार।